साथीहरू यहाँ हेर्नु न कस्तो मजाले। यहाँनिर चाहिँ मेरो दसैँको सबै यो पैसाहरू हो। यहाँ पनि बङ्गै गएको। अस्तितिर हामी यहाँबाट हिँड्थ्यौँ होइन, यहाँ हेर्नु यी चिकनसँग चाहिँ छ यहाँनिर फ्यामिली डिनर हुँदैछ। Hello everyone, good morning, welcome back to my YouTube channel. So मैले चाहिँ मेरो आजको भ्लग चाहिँ किचनबाटै स्टार्ट गरिरहेको छु because म चाहिँ किचनमा काम गर्दैछु। के भन्छ, म चाहिँ घाँसमा जानुको लागि पुरा रेडी भएर बसिरहेको थिएँ हो, तर नानीले गर्दा जानु पाइनँ। नानीलाई फेरि खाजाहरू बनाइदिएँ हो। आज आमाहरूले बनाउनु भएन नि त, त्यही भनेर मैले बनाइदिँदा ओर्दा ढिलै भयो। आज 7 बजिसक्यो। सो म चाहिँ आज घाँसमा जाँदिनँ हो। अनि छोरालाई चाहिँ मैले रोटी बनाइदिइरहेको छु, अन्त अब पाकेर चाहिँ दिन्छु। अनि साथीहरू हाम्रोतिर चाहिँ यस्तो डरलाग्दो जाडो हुँदैछ कि, मेरो उता घरतिर जाडो छैन, माइततिर चाहिँ पुरै जाडो, ज्याकेटहरू लाउने बेला भइसकिसक्यो अहिलेदेखि नै हो। यस्तो छुच्चा भएको छ कि मेरो छोरा। उहाँ हेर्नु नानालाई कराएको, नानासँग भाइ अब्बुई हेर्नु न आमा हिर्काएको रे। उसको नानालाई त पुरै पो हेप्ने भएछ त। रोटी मर्निङ मर्निङ ब्रेकफास्ट। सर्दी लागिरहेको छ छोरालाई नि। नि हेलो गाइस भन्दै त लियो, हेलो गाइस भन न, हेलो एभ्री वान भन त। मिठो भयो है, है मिठो भयो नानी, मिठो भयो भन्देऊ न। नक्कले बिहान बिहानै चिप्स खानु भन्छ, रोटी बनाइदिएको चिप्स खाएर रोटी खानु के रोटी खानु नमानेको। अन्त नानीहरू यस्तो छ आजकलकोहरू। यो चाहिँ भात भुट्नुलाई रेडी गर्दैछु, दाउरा ठुलो भएछ। कस्तो कालो कराई छ हौ यो कराई नि, हेर्नु न जति मस्काउँदा नि कालै हुन्छ। यहीँ रोटी बनाइदिएको कि यसमै मैले चाहिँ फेरि भात भुट्नुलाई रेडी गर्दैछु हो। आमाहरूलाई भात भुटिदिन्छु। अनि घाँसमा जानु रेडी भएको मान्छे हो, नानीसँग बस्दाखेरि ढिलो भयो आज। अन्त पुग्छ, भाइलाई पठाउनु पऱ्यो कि त, भाइ ढुङ्गा बोक्दैछ नि त घरको लागि। मैले चाहिँ छोरालाई रोटी बनाइदिएको थिएँ कि, अन्त खाएन हो। अन्त फेरि मैले भुटेको भात थियो नि त हिजोको, अन्त त्यो दिएँ हो, त्यो पनि खाएन। अन्त मै खाइदिँदैछु। बिहान त म खाजा त खान्दिनँ कि, अन्त किन फ्याल्नु भनेर खाइदिँदैछु। ल्याउ न, ल्याउ न भाइ। हेलो एभ्री वान भन त, हेलो एभ्री वान गुड morning भन, welcome back to my mamma vlog भन, भन न। हेलो एभ्री वान गरिदियो त फेरि, हेलो एभ्री वान गर न, हेलो गर न। भाइ हेर देखाइदियो त तिम्रो हेर खै, हेर हेर खै पोनी हेर। मम्मा त जानुहुन्छ अब घाँसमा। लु बस तिमी जाऊ, बोजूसँग बस जाऊ, बोजूसँग बस जाऊ। कपाल बाँधेको हेरिहाल्नु नियतिले, उसको नानाले के के बनाइदिएछ बनाइदिएछ। सो साथीहरू म नि अब घाँसमा जान्छु हो। नानी चाहिँ यहाँ बोजू बाजेसँग बस्छ। जाऊ। सो साथीहरू म चाहिँ अहिले घाँसबाट आइपुगेँ हो। घाँसमा जाँदिनँ भनेर सोचिरहेको थिएँ, फेरि गएँ खाजाहरू खाइकन हो, नानीलाई खाजा बनाइदिइकन। अन्त घाँसबाट आएर चाहिँ अहिले भर्खर ओछ्यानहरू पट्याइकन, यस्तो बज्छ भर्खर ओछ्यानहरू पट्याइकन म चाहिँ अब माथि जान लागेको। घाँसबाट आएर नि लुगाहरू पनि मैले फेरेकै छुइनँ हो। अनि साथीहरू अब चाहिँ हाम्रो लन्च गर्ने टाइम पनि भयो। नानाले घाँसबाट आउने बित्तिकै बनाउनु भयो लन्च। अन्त मैले चाहिँ नानीलाई चिकन सुप बनाइदिएँ हो। हिजो आपाले चिकन काटिदिनु भएको थियो नानीलाई, त्यही बनाइदिएँ मैले चाहिँ। आलु हालिकन, आलुको ग्रेभी निस्किन्छ नि त। अनि हेर्नु न घाम यस्तो दामी चडक्क लागिरहेको छ कि यहाँनिर चाहिँ। ए हिजो त पानी परेर हो, मजाले सुकेको पनि छैन यो जमिनहरू नि पानी परेर। अनि साथीहरू अब चाहिँ हाम्रो लन्च गर्ने टाइम पनि भयो। नानाले घाँसबाट आउने बित्तिकै बनाउनु भयो लन्च। अन्त मैले चाहिँ नानीलाई चिकन सुप बनाइदिएँ हो। हिजो आपाले चिकन काटिदिनु भएको थियो नानीलाई, त्यही बनाइदिएँ मैले चाहिँ। आलु हालिकन, आलुको ग्रेभी निस्किन्छ नि त। अनि हेर्नु न घाम यस्तो दामी चडक्क लागिरहेको छ कि यहाँनिर चाहिँ। ए हिजो त पानी परेर हो, मजाले सुकेको पनि छैन यो जमिनहरू नि पानी परेर। सो साथीहरू म चाहिँ यहाँनिर रेडी भएर बसिरहेको छु हो। घाँसबाट आउने बित्तिकै खानासाना खाएर रेडी भएको, किनभने चाहिँ हामी चाहिँ जानुपर्ने छ आज मार्केट हो, बिहिबारे हाट।
अर्को हप्ताको हाट चाहिँ हामीले भेट्दिनँ। सो त्यही भनेर आजको हाट चाहिँ हाम्रो मेन हो दीपावलीको लागि सपिङहरू गर्नु हो। अन्त हाम्रो चाहिँ नजिकको गाउँको मार्केट चाहिँ सानो लाग्छ नि त। सो हामीलाई के के निडी सामानहरू छ त्यो चाहिँ हामीले अब दुःख सुख पाउँछौँ। सो त्यही भनेर चाहिँ म चाहिँ रेडी भइरहेको छु। अहिले चाहिँ 11 बजिसक्यो। दिवालीको लागि सपिङको लागि मैले चाहिँ यहाँ हेरिहाल्नु के निकालेको छु। यो चाहिँ हो सबै दसैँमा दिएको पैसाहरू हो। यो चाहिँ सबै के भन्छ यहाँ उठेको दक्षिणाहरू। अन्त राखेर पनि के गर्नु होइन, आफूलाई चाहिँदाखेरि त चलाउनै पर्यो। अन्त बुढाको मात्रै अब आश गरेर पनि भएन होइन, बुढाको पनि अब थुप्रो जग्गा हेर्नुपर्छ। सो त्यही भनेर अब गाह्रै छ नि त। अनि मैले चाहिँ यो दक्षिणाहरू कति उठेको छ यो सबै नै अब काउन्ट गरिकन चाहिँ यसबाटै म चाहिँ सपिङ गर्छु भनेर सोचिरहेको छु हो। यस्तो मोटी भएको छु कि साथीहरू, हेर्नु नि यहाँ लुगा पनि पुरा भुँडी ठुलो देख्ने भएको छ, मिल्दै मिल्दैन हो। अनि यो चाहिँ मेरो सबै पैसा मलाई दक्षिणा दिनुभएको यो माइत घरबाट हो। सबै माइतमै मैले उताको पैसाहरू चाहिँ ल्याइनँ हो, उताको पैसा चाहिँ उतै चलाएँ। अनि हेरौँ त कति भएछ। पहिला चाहिँ म यो खुद्रा खात्रा यतिकै गर्छु है, यो हातमै दिएकोहरू। 400, 500। हाम्रो चाहिँ बेसी घर छैन नि त टिका लाउने, घर पनि कति घर, 4 घर 5 घर त लगायो हामीले। साथीहरू यहाँनिर चाहिँ मेरो पुरा दक्षिणा चाहिँ यति भएको रहेछ हो। यहाँ चाहिँ कति भएको छ मैले काउन्ट चाहिँ गरिनँ। अनि अन्त अब चाहिँ म सपिङ गर्नु जाने हो। अब दसैँमा के भन्छ दक्षिणा यो चाहिँ चलाउँदिनँ भनेर सोचिरहेको थिएँ हो मैले, त्यही भएर लिफाबाट पनि निकालेको थिइनँ आजसम्म। फेरि अब है दसैँ र तिहार एकै महिना भएपछि त अब बुढाहरूलाई पनि खर्च दिनु साह्रो पर्छ, त्यही भनेर चाहिँ मैले अब खोलेँ हो पैसा। अन्त अनि के भन्छ मैले चाहिँ सोचिरहेको थिएँ यो पैसा चाहिँ म नानीको नाममा कन्तुरमा लगाइदिन्छु भनेर हो। अनि अस्ति पनि उसको कन्तुर फुटाइकन मैले घरमा के भन्छ पेन्टिङहरू गरेको नि त, आफ्नो रुमहरू कलर भन्दा नि वाइट पुटिङहरू चाहिँ नानीको पैसा फुटाइकन लगाएको नि त, कन्तुरको पैसा फुटाइकन। अनि त्यही पैसा चाहिँ म बाबुको नाममा फेरि राखिदिन्छु कन्तुरमा भनेर सोचिरहेको थिएँ। तर अब है आफूलाई चाहिँदाखेरि नि चलाउनु नपाउने चाहिँ के गर्नु भनेर अब फेरि म युज गर्दैछु। सो साथीहरू हामी चाहिँ खानासाना खाएर हो नुहाइधुवाइ गरिकन अहिले चाहिँ जाँदैछु मार्केट हो। आज चाहिँ बिहिबारे हाट, हाम्रो चाहिँ यहाँ गाउँको सानो बजार लाग्छ बिहिबारको दिनमा चाहिँ हो। अन्त हामी चाहिँ त्यहीँ जाँदैछौँ सपिङ गर्नुको लागि। आज चाहिँ हाम्रो दिवालीको पुरै सपिङ हुनेछ। अन्त सामानहरू कति पाउँछ कति पाउँदैन अब हेर्नुपर्छ। जे जे पाउँछ त्यो चाहिँ हामी यहीँबाट उठाउनेछु हो, नपाएको जति चाहिँ हामी अब उतैबाट ल्याउनेछु हो, कि त पठाउनु पर्छ। अनि अब सक्दो चाहिँ हामी यहीँबाट गर्ने, किनभने उँधो कति कुदिबस्छु नानीहरूसँग हो। सो त्यही भनेर हामी चाहिँ जाँदैछौँ। अनि अहिले चाहिँ 12 बज्न लाग्यो, घाम पनि यस्तो चडक्क लागिरहेको छ कि। अनि अघि चाहिँ मैले साथीहरू जामा लगाइरहेको थिएँ कि, अन्त फेरि त्यो जामाले चाहिँ मलाई कस्तो मोटी देख्यो अरे नि त। अन्त मेरो बडीमा चाहिँ त्यो म्याचै भएन अरे नि त त्यो लुगाले चाहिँ, जामाले, किनभने मैले पुरा वेट गेन गरेको छु क्या अहिले फेरि। अन्त मोटी भएको कारणले गर्दा चाहिँ त्यो सुहाएन भने नि त। अन्त फेरि मैले चाहिँ यहाँनिर सर्ट अन्त टप अन्त प्यान्ट लगाइरहेको छु। यस्तो ड्रेसअप छ हो। अहिले चाहिँ म जाँदैछु। अन्त यो ड्रेसमा चाहिँ म अलिकति कम्फर्ट पनि भएँ हो। खै घट्नु भन्छु घट्नै नसक्ने रहेछ साथीहरू, झन् फुल्लेको फुल्लेको भइसकिसक्यो हो। अनि अब चाहिँ हामीलाई यहाँबाट पुग्नु 10 मिनट जति लाग्छ हो। हामी चाहिँ आधी बाटो आइपुग्यौँ। नानी चाहिँ आपा र आमाले हेरिरहनु भएको छ हो। आपा र आमाले चाहिँ एकदम मजाले हेर्छ नि त नानीहरू, अनि त्यस्तो डर पनि लाग्दैन हो। उनीहरूलाई चाहिँ म भर परेर छोड्छु। साथीहरू यहाँ हेर्नु न कस्तो मजाले मेरीगोल्ड सयपत्री फुलिरहेको छ हो। मैले अस्ति घाँस काट्न आउँदा नि यो चाहिँ भिडियोहरू देखाएको थिएँ है। यो फुलको चाहिँ कस्तो मजाले फुलिरहेको छ है। झन् घाममा त मजाले फक्रेछ हौ। अस्ति हेरेँ झन् ठिकै यो के भन्छ यहाँ हेर्नु न पुतली कस्तो दामी ल्या उडेर गयो, कस्तो मजाले बसिरहेको थियो।
तिहारमा ठिकै माइतीहरूलाई लाने।
यहाँ हेर्नु न यति धेरै पुतलीहरू।
माइतीलालहरूलाई त ढिलो
ए कस्तो क्युट कहाँ उड्यो उड्यो। माइतीहरूलाई चाहिँ ठिकै हुने रहेछ के भन्छ दिवालीमा है, कम्ती माइतीहरूलाई चाहिँ पुग्ने रहेछ। हाम्रो चाहिँ खोइ फुल फुलेको छ कि छैन हेर्नु पनि जानुभएको छैन। फुल्यो होला नि हाम्रो नि, हेर्नु जानुपर्ने हौ।
धेरै छैन। ढलेछ, अस्ति ढलाइदिएको खै हावाले।
घाँस काट्नु जाँदै, ए घाँस काट्नु जाँदै हेर्नु जानुपर्छ हामी पनि एक दिन। यो पालि चाहिँ दसैँ तिहार छिटो होइन, अन्त फुल चाहिँ रोप्नु ढिलो भएछ नि त। सो त्यही भनेर चाहिँ हाम्रो चाहिँ योपालि धेरै जस्तोको चाहिँ फुल फुलेको छैन क्या साथीहरू। अन्त त्यही हो, हाम्रो पनि अब फुलेको छ कि छैन। अस्ति त हल्का कोपिला लाग्दैछ भन्नुहुँदै थियो हो। अन्त अब कस्तो फुलेको छ हेर्नु गएको छुइनँ म। अब भाइटिकामा पुग्छ कि पुग्दैन।
तेरो पैसा मैले राखिदिएँ।
यहीँ छ, मैले यो ब्याग लिइरहेको छु नि त, पैसा नभए पनि ब्याग त लिएको छु। साथीहरू यो ब्याकग्राउन्डमा देख्नु हुँदैछ है, यहाँनिर चाहिँ वाटरफल छ, झर्ना हो।
अस्ति चाहिँ हामीले 7 तारिक टिका लाउँदाखेरि चाहिँ यो झर्ना कत्रो थियो, तपाईँहरूले देख्नु भएको थियो नि होइन। अहिले त हेर्नु त सुकेर पुरै सुकेछ यो झर्ना त। अन्त कति एक हप्ता पनि भएको छैन होला, यति छिटो सुकेछ, हिउँदोको पानी भएर होला कि। ए यो पुलमा चाहिँ बिस्तारै हिँड्नुपर्छ, डर लाग्छ, चिप्लिएर ऊ तल पुगिन्छ। हाम्रोतिर चाहिँ नि हिल्सतिर साथीहरू अस्ति 2 तारिक कि कुन तारिकको अरे पहिरो गएको?
यो 4 तारिक।
ए 4 तारिक, दसैँको बेला 4 तारिक नि साथीहरू हाम्रो हिल्सतिर चाहिँ कस्तो डरलाग्दो फ्लडहरू गएको रहेछ कि। यहाँ हेर्नु नि, यहाँ पनि बङ्गै गएको हिल्स। अस्तितिर हामी यहाँबाट हिँड्थ्यौँ होइन, यहाँ हेर्नु यो पनि यस्तो भइरहेको छ, पुरै मुनिबाट खोलाले खोदाल्दैछ। अन्त छैन पुरै यति रिक्सी बाटो भइरहेको छ नि त। अहिले चाहिँ दादाहरूले दुःख सुख यो के भन्छ यो काटिकन लाउनु भएछ रुखहरू हो। यहाँबाट हिँड्थ्यो नि त हामी त, त्यो रेलिङबाट यताबाट हिँड्ने बनाउनु भएको छ अहिले, पुरै खोलाले तलबाट हानेर नि बिग्रेको छ। अन्त हाम्रो हिल्सहरू चाहिँ दसैँ चाहिँ योपालि कस्तो नराम्रो भयो कि, बाटो भत्काएर जग्गा जग्गा त पुरै के त घरहरू पानीले बगाएर हो। तर हाम्रो इलाकातिर चाहिँ के भन्छ यस्तो फ्लडहरूले सानोतिनो बाटोहरू भत्कायो हो। अब बाटोहरू भत्काएर चाहिँ निकै दिन स्ट्राइक जस्तै नै भएछ गाउँहरू, तर घरहरू चाहिँ कसैको पनि केही बिगारेन। साथीहरू हामी चाहिँ मार्केटबाट फर्किँदैछु हो। अन्त आज चाहिँ मार्केटमा अब जे जे सामानहरू पायौँ त्यो चाहिँ हामीले लिएर आयौँ, तर सबै कुराहरू चाहिँ अझै पाएको छैन हो। अन्त हामीले चाहिँ प्रायः जस्तो चाहिँ किचनको सामानहरू ल्यायौँ। आमामामा यो ड्याममै छ नानाको उता ब्याग ड्याममै हो। यो सबै चाहिँ किचनको सामानहरू, बोराको त बोक्नु सक्दैन हो, भाइले लग्यो दोकानको लागि चाहिँ। अन्त हामी चाहिँ दिदीबहिनी चाहिँ यो मासु किन्दा, खाजा खाँदा, कोल्ड ड्रिङ्क खाँदा ढिलो भएर भर्खर फर्किँदैछु। नानी के गर्दैछ कुनि, रुको त छैन होला। मैले चाहिँ यहाँ नै आज नयाँ इयरिङ किनेको, जति इयरिङ किने पनि हराइहाल्छु क्या म चाहिँ। अब यो अहिले किने हराइहाल्छु। अनि मैले चाहिँ यसको चाहिँ पैसै दिएको रहेन रहेछ कि, अर्को हप्ता गइकन दिन्छु हो। अघि के के को हिसाबहरू गर्दा गर्दै यो इयरिङ त अगाडि लगाएको थिएँ नि त, बिर्सेछु पो दिनु हो। आया हातै दुख्यो, हेर्नु न ब्याग ल्याउनु बिर्सेर यति सामानहरू छ कि। हामी चाहिँ अब घर आइ नै पुग्यौँ हो। यहाँबाट 5 मिनट लाग्छ, ऊ पर त हो हाम्रो घर देखि नै रहेको छ हो। यहाँ हेर्नु न वेदर कस्तो छ, कस्तो मजाको भइरहेको छ। तर आज एकदम गरम थियो नि, कस्तो गरम थियो आज।
गर्मी
त्यही त यहाँनिर
अब जाडो भइहाल्छ यस्तो भयो राति।
अब एकछिनमा जाडो हुन्छ, बिहान र बेलुका चाहिँ पुरा जाडो हुन्छ कि, दिउँसो त गरमले आमामामा। यो सर्ट पनि खोलेर फ्यालिदिउँ जस्तो लागेको मलाई त नि। अनि साथीहरू सपिङ गर्नु चाहिँ म चाहिँ तलै सिलगढी जान्छु भनेर सोचिरहेको थिएँ कि, फेरि अब गइनँ हो, किनभने यहीँ पनि सबै कुराहरू लाइटहरू भयो, लुगाहरू भयो है, सबै नै अब रिजनेबल प्राइसमा पाइहाल्छ, अब सस्तो मस्तोमै भेटिहाल्छ अब हामीले जस्तो खोजेको त्यस्तो लुगाहरू हो। अन्त त्यही भनेर म चाहिँ गइनँ हो। अनि यहाँनिरै पायो पाउनु त। अनि सायद भोलि चाहिँ हामी ल टमाटरै झऱ्यो टिप्दिनु त, भोलि चाहिँ हामी भयो भने उता जानेवाला छु हो, घरको त्यो के भन्छ सिसाहरू ल्याउनु छ नि त, सो त्यही भनेर भोलि चाहिँ जानेवाला छु। तर मैले सबै सामान चाहिँ यहीँबाट किनेँ, अब भोलि चाहिँ एक दुईवटा ल्याउनु छ हो। सो आइपुग्यौँ अब चाहिँ हामी घर। के गर्दैछ बोजू नाति, के गर्दैछ?
हामी त अब हिँडेको कुखुरा
खोइ आमा, आमालाई हेर्नु छैन, हेर्नु न झोलामा के ल्यायो हेर्छ, अघि बिस्कुट देखिसकेछ। अब हेरेको हेर्नु न आँखा।
ऊ त्यही नै
के दिनु के दिनु
ए खाने आलु, खाने आलु।
के दिनु भाइ? आलु खाने? अन्त खै मम्मा आएर खुसी हुँदैन? आमा भर्खर उठेको हो।
10-15 मिनट 15 मिनट भयो।
आमामामा भर्खर उठेको बोजू, बा बोजूसँग खेलिरहेको रहेछ।
12 बजे सुतेको।
बाई गरिदेऊ न, हेलो गाइस भन्दै त लियो, हेलो गाइस भनिदेऊ न लु। यो खाने, यो खाने, यो खाने बिस्कुट, हेलो गाइस भनिदेऊ। अनि हेलो गाइस भन, यो दिन्छु, हेलो गाइस भन।
हेलो हेलो
ड्याडी यता हेर, मम्मा लु यता हेर नि त लियो।
ड्याडी
भाइ भाइ
अघिको के अरे
नानु
के हो?
के दिस नानी यहाँ हेर त भाइ, ल ल बिस्किट।
पैसा हौ दिमागको डराएको थियो नि त 40 रुपिस।
अब हेर्छ, राधे राधे भन, राधे राधे, पहिला राधे राधे भन, राधे राधे भन, अहिले दिन्छु जाऊ। ल बिस्कुट देखेर रुयो। साथीहरू हामी चाहिँ मार्केटबाट आइपुग्यौँ। म मार्केटबाट आएर चाहिँ यहाँनिर म चाहिँ बसिरहेको छु। अन्त भाइ चाहिँ पर छ, नानी चाहिँ ऊ पर। फ्रन्टबाट फेरि उयो जुमै हुँदैन रहेछ नि त। आपा र आमा चाहिँ के गर्नु हुँदैछ हौ अन्धकारमा? के गर्नु भएको आपा?
अनि के गर्नु?
हाम्रो आपा चाहिँ नि राति यस्तो यो चटाइमा मात्रै सुत्नु भइरहेको हो भन। तपाईँको ओछ्यान छैन, तोसोकहरू नभएको जस्तै नि बिजोग देखाएर। साथीहरू लाइट गएर यस्तो भइरहेको छ कि हाम्रो चाहिँ यहाँ। अन्त यहाँ हाम्रो चाहिँ किचनमा के पाक्दैछ हेरिहाल्नु। चिकनसँग चाहिँ छ यहाँनिर चुच्चे करेला हो। यो चाहिँ इलामबाट ल्याइदिनु भएको। कस्तो मजाको देखिरहेको छ त हौ, मिठो हुन्छ होला नि। मतलब यो चिकन र चुच्चे करेलाको कम्बो चाहिँ हामीले खाएको थिएन नि त कहिले पनि। अन्त यो चाहिँ इलामबाट ल्याइदिनु भएको। अब दुइटाको मिक्स चाहिँ कस्तो हुन्छ अहिले टेस्ट गरेर बताउँछु त हामी। नानाले बनाउँदै हुनुहुन्छ हो, राम्रै हुन्छ होला है।
हेरेर कम्ती भएको देखेन साँच्चै।
यो करेला त्यति भयो, अघि कति थियो। मलाई चाहिँ नि साथीहरू त्यो चिकन मात्रै चाहिँ मन पर्दैन, अन्त मिक्सै मनपर्छ क्या। अस्ति नै साग यति भयो हो, ए अस्ति अरे हिजो पनि यति भयो साग।
टमाटर के चिज म अचार पिस्न हट।
अचार पिस्न आँट्नु भएको?
अचार पिस्नु साग मैले म धुन्छु त्यहाँ, मलाई काट्छ अहिले खोर्सानी।
ए म जुठो भाँडा धुनु पऱ्यो भनेको त। तपाईँ आफै धुनुहुने?
खोर्सानी पिरोले काट्छ नि त। जा जा तल काम गर।
बाई। के भयो?
हामी
तिमीहरू तिनजना देउसी खेल्ने होइन? के गर्नु भएको? किडन्याप गरेको जस्तो पो गर्नुभयो, नगर्नु न। यो देउसी खेल्ने होइन? को को खेल्ने? भाइलाई नि खेलाउने? अन्त लु कसरी भट्टाउँछौ? लु भट्टाउ त।
ए भन भन भयो।
देउसी रे
भन न।
अरू ए राम्ररी भन
2 3।
ए राम्ररी भन।
देउसी रे अरू ला बिर्स्यो
ए चिप्लो छ बाटो।
देउसी रे अरू। ए लु तिमीहरू देउसी खेल्नु सक्दैन रहेछ, नखेल ल। साथीहरू यहाँनिर चाहिँ हाम्रो बेलुकाको डिनर रेडी भयो हो, खाना लागेको। यहाँनिर बोजू नाति खानु हुँदैछ, आपा त्यहाँनिर हो। यहाँनिर चाहिँ मेरो ए यो चाहिँ चिकन राइस, यहाँ अचार हो, अन्त साग छ, नानाले साग ल्याउनु हुँदैछ।
नै आउने
सो म पनि अब ढिला नगरी स्टार्ट गर्छु है। यो चाहिँ नि साथीहरू के पो भन्छ, आमालाई के पो भन्छ,
टुक्रुके चुचे गरेर
टुक्रुके पनि भन्दो रहेछ, अन्त चुच्चे करेला नि भन्दो रहेछ। यो चाहिँ एकदम के भन्छ पुरै चिसो जग्गामा मात्रै हुन्छ नि त। सो यसको चाहिँ कम्बो कस्तो हुन्छ हेरौँ है त। चुच्चे करेला
हड्डी निकालेर पर फाल्दिएको छ, टिपेर ल्याएर धोएर खाएको।
फर्स्ट बाइट
अहिले खाँदैछ मासु हेर्न।
कस्तो दामी भएछ। यहाँ चाहिँ हाम्रो फ्यामिली डिनर हुँदैछ हो। आपा त्यहाँ पर, नाना आमा भाइ म यहाँ, अन्त हाम्रो भाइ चाहिँ माथि छ, त्यो चाहिँ किचनमै खाइरहेको छ। तातो तातै खाँदैछु हामी चाहिँ, दामी भएछ।
चम्ची चाहिँदो रहेछ नि साइडमा।
कस्तो दामी कम्बो हुँदो रहेछ हौ। साह्रै तातो भयो, भुइँमा राखेको।
म एक चम्ची खान्छु, ग्यास चाहिँ हुन्छ कि कस्तो ग्यास पो हुन्छ र कस्तो।
म पनि खान्छु साग। मम्मा कहाँ सुत्नुहुन्छ? लु सुत्ने अरे हौ, नानीलाई उनिन्द्रा लाग्यो। बाई गरिदिनुहोस् ल, हामी सुतेको है भनिदेऊ। हामी सुतेको है, खानासाना खाएर बाई गरिदेऊ। सुतेको बाई, मम्मा छोरा सुतेको, ए हामी सुतेको नि, बाई बाई। यहाँ हेर नि त, बाई यहाँ बाई गर नि त, यहाँ बाई बाई गर पहिला, बाई गर, बाई बाई गर नि त, लु बाई बाई बाई। स्लिपिङ भन न, स्लिपिङ खै, स्लिपिङ कसरी गर्छ? स्लिपिङ स्लिपिङ जय राधे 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 भन नि त, राधे राधे। अस्ति हामी वृन्दावन गएर आएको होइन, राधे राधे भनेर। ल good night, bye bye guys, हामी सुतेको।